नमस्कार स्टुडेन्ट्स, आजको यस भिडियोमा हामीले के गरेछौँ भने ट्रिग्नोमेट्रीको केही महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। त्यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ, यो जहिले पनि सोध्ने काम गर्छ। ल हामीले बढी समय नलिएर भिडियोलाई स्टार्ट गरौँ। ट्रिग्नोमेट्रीको एक क्वेसन छ, prove that 1 minus cos square theta upon 1 plus sine theta is equal to भनेको साइन थिटालाई प्रुभ गर्न छ। के भनेको छ भने 1 minus cos square theta upon भनेको 1 प्लस साइन थिटा बराबर साइन थिटा हुन्छ, हामीले हेराउन छ। त्यसको लागि taking LHS left hand side 1 minus cos square theta upon भनेको 1 प्लस साइन थिटा छ, फेरि is equal to 1 जस्ताको त्यस्तै 1 माइनस अब कस स्क्वायर थिटाको फर्मुला छ हाम्रो भनेको 1 माइनस साइन स्क्वायर थिटा हुन्छ। कस स्क्वायरको सट्टामा के लेखेको छ भनेको 1 minus sine square theta upon भनेको 1 प्लस साइन थिटा जस्ताको त्यस्तै छ र फर्मुला छ हाम्रो भनेको कस स्क्वायर थिटा यहाँ छ, cos square theta is equal to भनेको 1 minus sine square theta, 1 minus sine square theta, यहाँ 1 माइनस साइन स्क्वायर थिटा भनेको एकचोटि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेको 1 plus sine 1 minus sine theta अनि भनेको 1 प्लस साइन थिटा अनि तल भनेको 1 प्लस साइन थिटा जस्ताको त्यस्तै छ, 1 जस्ताको त्यस्तै माइनस। अब हेर्नु भनेको 1 plus sine theta 1 plus sine theta तल माथि क्यान्सल, यहाँ के बच्छ भने 1 माइनस साइन थिटा मात्र बच्छ। अब मैले यहाँ डाइरेक्ट मल्टिप्लाई गरेको छु 1 जस्ताको त्यस्तै माइनस अनि प्लस भनेको माइनसै हुन्छ यहाँ, अनि भनेको माइनस माइनस प्लस भनेको प्लस साइन थिटा, यो भनेको 1बाट 1 गयो भने लेख्न 0 हुन्छ अनि साइन थिटा मात्र हुन्छ भनेको हाम्रो भनेको कति आएको छ भने आरएचएस हाम्रो कति आएको छ भने साइन थिटा हामीले के गर्नु त प्रुफ पनि हामीले साइन थिटा गर्ने थियो भनेको एलएचएसमा हाम्रो यो थियो, आरएचएसमा हामीले साइन थिटा लाउनु पर्ने थियो भने हाम्रो आइसक्यो भनेको साइन थिटा। देयरफोर भनेको LHS is equal to RS भनेको प्रुभड। यो प्रश्न नम्बर 2 रहेछ हाम्रो भनेको। यसै गरी प्रश्न number 2 prove that sine A upon भनेको 1 plus cos A plus sine A upon भनेको 1 minus cos A is equal to भनेको 2 कसेक ए प्रुभ गर्न छ हामीलाई। एलएचएसमा हाम्रो के छ भनेको साइन ए अपन भनेको 1 प्लस कस ए प्लस भनेको साइन ए अपन भनेको 1 minus cos A is equal to भनेको 2 कसेक ए हामीले प्रुभ गर्न छ। टेकिङ एलएचएस हाम्रो के छ भनेको sine A upon 1 plus cos A अनि प्लस भनेको जस्ता त्यस्तै साइन ए अनि 1 माइनस कस ए, हामीले यो भनेको एलएचएस लिएछौँ लेफ्ट ह्यान्ड साइड। अब हामीले हेरौँ क्रस मल्टिप्लाई गरौँ हामीले साइन ए जस्ताको त्यस्तै यो भनेको क्रस मल्टिप्लाई हामीले गर्छौँ भनेको साइन ए जस्ताको त्यस्तै यो भनेको 1 माइनस कस ए छ, फेरि प्लस छ प्लस, फेरि साइन ए जस्ताको त्यस्तै फेरि यो यता गर्छ मल्टिप्लाई क्रस मल्टिप्लाई भनेको 1 प्लस भनेको कस ए। अब हेर्नुहोस् यहाँ भनेको 1 प्लस कस ए अनि भनेको 1 माइनस कस ए भनेको यो भनेको एकचोटि प्लस एकचोटि माइनस छ भने 1 square minus cos square A त भनेको 1 स्क्वायर 1 हुन्छ, त नलेख्ने भइहाल्छ, 1 माइनस कस स्क्वायर ए भनेको हुन्छ। फेरि मल्टिप्लाई गर्ने हामीले साइन ए मल्टिप्लाई 1 भनेको साइन ए अनि माइनस जस्ताको त्यस्तै साइन, यहाँ साइन एले कसलाई पनि गर्छ sine A multiply cos sine A multiply cos A plus sine A multiply 1 भनेको साइन ए, फेरि प्लस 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 अनि sine A multiply cos A भनेको अब sine A minus sine A cos A अनि plus sine A cos A भनेको क्यान्सल हुन्छ, प्लस माइनस सेम सेम छ भनेको यहाँ sine A plus sine A भनेको 2 साइन ए अपन भनेको साइन स्क्वायर ए 2 जस्ताको त्यस्तै साइन ए जस्ताको त्यस्तै यहाँ साइन स्क्वायर ए भनेको साइन स्क्वायर ए दुईवटा छ, sine A into sine A sine A sine A cancel, 2 upon भनेको sine A, 2 upon sine A भनेको यहाँ के छ बुझ्नु पऱ्यो 1 बाई साइन ए छ भने के हुन्छ भनेको 1 अपन साइन ए छ भने तपाईँले के बुझ्नुपर्छ कसेक ए हुन्छ, कसेक ए हुन्छ त्यो भने त्यही छ भने यहाँ बिचमा मल्टिप्लाई छ भने 2 जस्ता त्यस्तै 1 बाई साइन ए भनेको के हुन्छ भने कसेक ए, देयरफोर भनेको एलएचएस is equal to भनेको आरएचएस प्रुभड। एकदमै महत्त्वपूर्ण प्रश्न।